निज चढी आएको साइकलको ट्युबमा लुकाई छिपाई ल्याउँदै गरेको लागु औषध ब्राउन सुगर जस्तो देखिने लिसाइलो पदार्थ 167 ग्राम फेला परेकोले निजलाई।
पछिल्लो समय झापा प्रहरीले 3 दिनमा 465 ग्राम ब्राउन सुगरसहित चारजना कारोबारीलाई पक्राउ गर्यो। जिल्ला प्रहरी कार्यालय झापाले पत्रकार सम्मेलन गरी पक्राउ परेका कारोबारीहरू र बरामद ब्राउन सुगर पनि सार्वजनिक गरेको छ। कन्काई नगरपालिका वडा नम्बर 1 दुर्गापुर बस्ने 37 वर्षीय पवन ऋषिदेवलाई झापा गाउँपालिका वडा नम्बर 4 स्थित सुकुम्बासी बस्तीमा भारतबाट साइकलमा आउँदै गर्दा 167 ग्राम ब्राउन सुगरसहित प्रहरीले पक्राउ गरेको थियो। साइकलको ट्युबमा लुकाएर ल्याउँदै गरेको प्लास्टिक बाहेक 167 ग्राम ब्राउन सुगर प्रहरीले फेला पारेको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता डिएसपी खगेन्द्र बहादुर खड्काले बताए। यसैगरी झापा गाउँपालिका वडा नम्बर 1 सुडुगुट्टीमा साइकलमा आउँदै गरेका भारत बिहारका 60 वर्षीय गपरी शाह पनि 93 ग्राम 30 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ परे। त्यस्तै मङ्गलबार साँझ भद्रपुर 7मा रहेको चिया पसल नजिक हुलाकी लोकमार्गमा प्रहरी टोलीले विशेष सूचनाका आधारमा दुईजना कारोबारीलाई पक्राउ गरेको थियो। शङ्कास्पद रूपमा रहेको अवस्थामा चेकजाँच गर्न खोज्दा प्रहरीमाथि हातपात गरी भाग्न खोजेपछि प्रहरीले 6 राउन्ड गोली प्रहार गरी उनीहरूलाई नियन्त्रणमा लिएको थियो। उनीहरूको साथबाट 205 ग्राम 80 मिलिग्राम ब्राउन सुगर बरामद भएको छ। पक्राउ पर्नेहरूमा भारत बिहार राज्यका 35 वर्षीय मनिसुर आलम र कचन गाउँपालिका 5 बस्ने 55 वर्षीय नसरुद्दिन मिया रहेका छन्। पक्राउ गर्ने क्रममा मियाको दाहिने खुट्टाको पिँडुलामा एक राउन्ड गोली हानिएको थियो। जिल्लामा लागु औषधको कारोबार बढ्दै गएपछि झापा प्रहरीको ध्यान अब लागु औषध प्रयोगकर्ता भन्दा कारोबारीतर्फ केन्द्रित भएको डिएसपी खड्काको दावी छ।
उक्त लागु औषध सहित नियन्त्रणमा लिई आज।